परमेश्वरबाट हामीलाई दिएको असल कुराहरू, केही पाँचवटा असल कुराहरूको विषयमा तपाईँहरूको बिचमा बोल्न गइरहेको छु। यहाँनिर के लेखेको छ भने भजनसंग्रह 85 अध्यायको 12 पदमा के लेखेको छ भने, जे असल छ परमप्रभुले त्यही दिनुहुनेछ र हाम्रो जमिनले असल उमार्नेछ। परमेश्वरलाई धन्यवाद होस्। मैले माथिको एउटा टपिक्सलाई मात्र हेर्न खोजेको, माथिको एउटा विषयलाई मात्र हेर्न खोजेको, त्यो विषय चाहिँ के हो भने परमेश्वरले असल कुराहरू दिनुहुन्छ। आमेन। कहिले पनि खराब कुराहरू परमेश्वरबाट आउँदैन। खराब कुराहरू परमेश्वरले दिन चाहनुहुन्न। परमेश्वरले मानव जातिको लागि असल कुराहरू दिन चाहनुहुन्छ। अनि परमेश्वरले उहाँमा विश्वास गर्ने हरेक मानिसलाई असल कुराहरू दिन चाहनुहुन्छ र उहाँले संसारभरि रहेका हरेक मानिसलाई उद्धार दिनको लागि, मुक्ति दिनको लागि, जीवन दिनको लागि उहाँले असल कुराहरू दिन चाहनुहुन्छ। अब यो असल कुराहरू के रहेछ त? हामीले केही कुराहरू हेर्नेछौँ। धेरै कुराहरू हुन सक्छन्, असल कुराहरू धेरै कुराहरू हुन सक्छन्। तपाईँले धेरै कुराहरू पत्ता लगाउन सक्नुहुन्छ बाइबलमा असल कुराको विषयमा। तर मैले तपाईँहरूको बिचमा आज राख्न खोजेको कुरा चाहिँ, बताउन खोजेको कुरा चाहिँ पाँचवटा कुराहरू छ। अनि पहिलो कुरा चाहिँ के छ भने उहाँले आफ्नो पुत्रलाई हाम्रो लागि दिनुभयो। योभन्दा ठुलो असल कुराहरू के हुन सक्छ होला, हैन? हामीले असल कुराहरू मानिसलाई दिन जान्दैनौँ। बाइबलले भन्दछ, तिमीहरू चाहिँ दुष्ट भएर पनि आफ्नो छोराछोरीलाई असल कुरा दिन जान्दछौ भने स्वर्गमा हुनुहुने पिताले झन् कति असल कुराहरू दिन जान्नुहुन्छ। त्यो असल कुरा के रहेछ त? पहिलो कुरा चाहिँ हामीले यूहन्ना 3 अध्यायको 16 पदमा हेर्ने भने त्यहाँ स्पष्ट लेखेको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। उहाँले के दिनुभयो रे? पहिलो असल कुराहरू के दिनुभयो? आफ्नो पुत्र दिनुभयो। मानिस त पापी हो नि, होइन र? हामी त पापी मानिस हो नि। पापको कारण हामी त मृत्युमा जाँदै थियौँ। पापको कारणले गर्दा हाम्रो जीवन हाम्रो तहस नहस हुँदै थियो, हाम्रो परिवार तहस नहस हुँदै थियो, हामीमा अशान्ति थियो, हामीमा एक किसिमको पीडा थियो, हामीमा ठुलो जोखिमहरू आइरहेको थियो। अनि हामी तडपेर भट्किएर हामी आफत भएर हामी हिँडिरहेका थियौँ। हाम्रो सहारा कोही थिएन। डाक्टर कहाँ डाक्टरले सक्दैन भन्छ, धामी कहाँ गयो धामीले सक्दैन भन्छ, आफन्त कहाँ गयो आफन्तले सक्दैन भन्छ, घरको परिवार पनि। तर त्यो अवस्थामा प्रभुले हाम्रो जीवनलाई त्यो पापको कारणले हाम्रो जीवनमा आएको ती समस्याहरू, ती वेदनाहरू, त्यो दुःखहरू, त्यो कष्टहरूलाई उहाँले आफ्नो पुत्र येशू ख्रीष्टद्वारा त्यो लिइदिनु भयो, उठाइदिनु भयो। योभन्दा ठुलो असल कुराहरू केही पनि हुन सक्दैन। हामीले वर्षै पछि आफ्नो पापलाई बलि गर्नु, पापलाई मोक्ष गर्नको लागि जनावरहरूलाई बलिदान गर्थ्यौँ, हैन? कहिलेकाहीँ वर्षमा दुईचोटि तिनचोटि पनि गर्थ्यौँ। तर जब हामीले येशू ख्रीष्टलाई विश्वास गर्यौँ, हामीले आजको दिनसम्म कुनै पशु पन्छीलाई बलिदान गर्नु परेको छैन, किनकि परमेश्वरले तपाईँ र मेरो निम्ति आफ्नो पुत्र येशू ख्रीष्ट दिनुभयो र उहाँको बलिदानको कारणले गर्दा आज हामीले उद्धार पाएका छौँ, उद्धार पाएका छौँ। आज लम्की शान्ति चर्चको सम्पूर्ण मण्डली परिवारलाई म यही कुराहरू बताउन चाहन्छु। यसको आसपासमा भएका हरेक मानव जातिलाई म यही कुरा बताउन चाहन्छु कि परमेश्वरले तपाईँको लागि आफ्नो पुत्र बलिदान हुनको लागि दिइदिनु भयो। योभन्दा असल कुराहरू केही हुन सक्दैन, प्रियहरू, केही हुन सक्दैन। लुकाको पुस्तक 22 अध्यायलाई हामीले एकचोटि हेऱ्यौँ भने यहाँनिर लेखेको कुराहरू हामी पाउन सक्छौँ केही कुराहरू। लुकाको पुस्तक 22।
22 अध्याय हेर्नुहोस् त, 22 अध्यायलाई के लेखेको छ त्यो कसैले छिटै पल्टाउन सक्नुहुन्छ? 22 अध्यायको 19 र 20 पद बडो मजासँग लेखेको छ यहाँ। अनि उहाँले रोटी लिनुभयो र धन्यवाद चढाउनु भएपछि त्यो भाँच्नुभयो र तिनीहरूलाई यसो भन्दै दिनुभयो, तिमीहरूका निम्ति दिएको यो मेरो शरीर हो। हेर्नुहोस् त, परमेश्वर पिताले आफ्नो पुत्र येशू ख्रीष्टलाई धरतीमा पठाउनु भयो मानव जातिको उद्धारको लागि, मानव जातिको मोक्षको लागि, मानव जातिलाई पापबाट मुक्त गर्नको लागि उहाँले आफ्नो पुत्र दिनुभयो। अनि स्वयं येशूले के भन्नुहुन्छ भने, म मेरो देह तिमीहरूको लागि दिँदैछु, दिँदैछु। हैन? यहाँ के भन्नुभयो? तिमीहरूका निम्ति दिएको यो मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर्ने गर। त्यति मात्रै होइन, उहाँले शरीरको कुराहरू मात्रै गर्नु भएन। 20 पदमा आयो भने यसै गरी खाइसक्नु भएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा तिमीहरूका निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो। येशू ख्रीष्ट बलिदान हुँदै हुनुहुन्छ, चेलाहरूलाई थाहा छैन। येशू ख्रीष्ट मानिसको पापलाई धुनको लागि, मानिसको पापलाई मेटाउनको लागि, मानिस त्यो पापको कारणले तडपिरहेको अवस्थामा मानिसलाई उद्धार गर्नको लागि उहाँ कलवरीको क्रुसमा मर्दै हुनुहुन्छ। उहाँलाई थाहा छ त्यो कुराहरू, थाहा छ। चेलाहरूले यो कुराहरू बुझेन, थाहा पाएन, तर उहाँले भन्दै हुनुहुन्थ्यो, खाओ तिमीहरू यो रोटी, मेरो शरीरमा भएको यो रोटी चाहिँ मेरो शरीर हो, अब सधैँको लागि तिमीले गर्नुपर्छ। त्यतिखेर बुझेनन् होला। जब येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो, मारिनु भयो, गाडिनु भयो, तेस्रो दिनमा बौरी उठ्नुभयो, 40 दिन पश्चात स्वर्ग रोहण हुनुभयो, अनि त्यसपछि चेलाहरूले यो कुरालाई बुझे। आजको दिनसम्म पनि यो विधिलाई हामीले पालन गर्दैछौँ। एकछिनपछि हामीले प्रभुभोज खानेछौँ, होइन र? त्यही प्रभुभोजको बारेमा येशू ख्रीष्टले हाम्रो लागि बहाउनु भएको रगत, येशू ख्रीष्टले हाम्रो लागि तोड्नु भएको देहको विषयमा सम्झना गर्ने काम हो। त्यस कारणले परमेश्वरले पहिलो असल कुरा चाहिँ परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई हाम्रो निम्ति दिनुभयो। दोस्रो कुरा म तपाईँलाई बताउन चाहन्छु। दोस्रो असल कुरा उहाँले दिनुभयो, मानिसको पापलाई क्षमा गरिदिनु भयो। रोमी 3 अध्यायको 23 पदमा हेर्ने भने मानिसले पाप गरेको छ, पापको ज्याला मृत्यु हो। मानिस सबै पापी हो। आफ्नो पापको कारणले मानिसहरू नाश भइरहेको छ। स्वभावैले पापी छ। आमाको गर्भबाट जन्मिँदै ऊ पापी भएको छ। अनि परमेश्वरले उसको पापलाई धुनको लागि आफ्नो पुत्र यस धरतीमा पठाउनु भयो। रोमीको पुस्तकलाई हामीले पढ्यौँ भने यहाँनिर बडो मजासँग बताएको छ। रोमीको पुस्तक 3 अध्याय तपाईँले हेर्न सक्नुहुन्छ मसँगै। 3 अध्यायको पुस्तक, प्रेरितको पुस्तक 3 अध्यायको 23 र 24 पद। किनकि सबैले पाप गरेका छन्, परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। परमेश्वरका अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिमीहरू सित्तैमा धर्मी ठहरिएका छौ। रोमी 6 अध्यायको 23 पदमा भनेको छ, मानिस पापी हो, मानिस पापी छ, पापको ज्याला मृत्यु हो, तर ख्रीष्ट येशूमा उद्धार मुक्ति छ। अथवा ख्रीष्टमा, ख्रीष्टको रगत अथवा ख्रीष्टको देह, ख्रीष्टले दिनुभएको त्यो अर्पण, त्यो बलिदानमा जसले हामी विश्वास गर्छौँ, हामीलाई त्यो अनन्त जीवन छ। हामीले 22 रोमीको पुस्तक 6 अध्यायको 22 र 23 पदमा पढ्यो भने त्यहाँनिर पावलले लेखेको कुराहरू हामी राम्रो प्रकारले बुझ्न सक्छौँ। यहाँ यसो लेखेको छ 22 र 23 पदमा, तर अब तिमीहरू पापबाट मुक्त भई परमेश्वरका कमारा भएका छौ, अनि तिमीहरूले पाउने प्रतिफल चाहिँ पवित्रकरण हो र त्यसको अन्त्य चाहिँ अनन्त जीवन। किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन। हेर्नुहोस् त, बडो मिठो शब्द छ। हामीले पाउने त्यो दण्ड, त्यो सजाय कसले ती पायो त? येशूले पाउनुभयो। हाम्रो निम्ति उहाँ क्रुसमा टाँगिनु भयो। हाम्रो पापको सट्टा उहाँ मरिदिनु भयो। हाम्रो पाप धुनलाई उहाँले आफ्नो रगत बहाउनु भयो, धुनुभयो। हाम्रो शरीरमा पर्ने चोट उहाँको शरीरमा पर्यो। उहाँको चोटले हामी निको भएका छौँ। उहाँको चोटले हामी धार्मिकतामा गनिएका छौँ। उहाँको चोटले हामी धोइएका छौँ, पखालिएका छौँ। उहाँको चोटले हाम्रो पापलाई धोइदिनु भएको छ प्रियहरू। त्यस कारणले दोस्रो असल कुरा चाहिँ उहाँले हाम्रो पापलाई आफ्नो पुत्र येशू ख्रीष्टद्वारा धोइदिनु भएको छ, धोइदिनु भएको छ। हामीले यसैको 18 पदमा हेर्यौँ भने बडो मजासँग लेखेको कुरा पाउँछौँ यहाँ। तिमीहरू पापबाट मुक्त गराइएर धार्मिकताका कमारा बनेका छौ। कमारा भनेको धार्मिकताको निम्ति सेवा गर्ने, धार्मिकताको निम्ति काम गर्ने, अब पापको निम्ति होइन, अधर्मको निम्ति होइन। तपाईँ र मेरो पापलाई धुनको लागि येशू ख्रीष्ट पापै नजान्ने व्यक्ति, पाप के हो थाहै नहुने व्यक्ति तपाईँ र मेरो निम्ति उहाँ कलवरीको क्रुसमा मरिदिनु भयो र हामीलाई आज धार्मिकताको मुकुट लगाइदिनु भएको छ। हालेलुया। हामी येशू ख्रीष्टलाई ताली बजाएर धन्यवाद दिनेछौँ। किनकि उहाँको कोर्राको चोटले तपाईँ र म निको भएका छौँ प्रियहरू। हाम्रो पापलाई धोइएको छ प्रियहरू। अनि तेस्रो असल कुरा चाहिँ उहाँले हामीलाई अनन्त जीवन दिनुभएको छ। अनन्त जीवन भनेको कहिल्यै नाश नहुने जीवन। हामीले यो कुराहरू बाहिर भन्यो भने मान्छेले विश्वास गर्दैनन्, के हो अनन्त जीवन भन्ला, तर वास्तवमा अनन्त जीवन छ। संसारमा यदि कोही मृत्युबाट बौरी उठेको व्यक्ति छ भने त्यो येशू ख्रीष्ट हुनुहुन्छ प्रियहरू। कोही देव मुक्ति दिन सक्छ भने त्यो येशू ख्रीष्ट मात्रै हुनुहुन्छ, अरू कोही पनि छैन। किनकि येशू ख्रीष्टको चिहान आज पनि खुल्ला छ। उहाँको चिहानमा त्यो लास छैन। संसारमा धेरै देवहरू आए, मरे, गए, सकिए, अब उनीहरू मूर्तिमा मात्रै सीमित छन्। तर तपाईँ र मैले जुन येशूलाई विश्वास गरेका छौँ, जुन प्रभुलाई विश्वास गरेका छौँ, मूर्ति पुज्नु आवश्यक छैन, मूर्तिलाई दण्डवत गर्नु आवश्यक छैन। हाम्रो देवालमा, हाम्रो घरको देवालमा येशूको मूर्ति बनेर टाँग्नु पर्ने आवश्यकता छैन, किनकि येशू यहाँ हुनुहुन्छ। येशू परमेश्वरको पुत्र आज पनि जीवित हुनुहुन्छ अनि उहाँमा विश्वास गर्ने व्यक्तिले अनन्त जीवन प्राप्त गर्छ। अनि यहाँ यूहन्नाको पुस्तक 11 अध्यायको हामीले 25 र 26 पदमा पढ्यौँ भने यहाँनिर लेखेको छ प्रियहरू, येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र ममाथि विश्वास गर्ने कहिल्यै मर्ने छैन। के तिमी यो विश्वास गर्छौ? गर्छौ? उहाँले दाजुभाइ दिदीबहिनी हरेकलाई यो प्रश्न गर्नुहुन्छ, के तपाईँ विश्वास गर्नुहुन्छ? आज हरेक व्यक्ति जसले येशू ख्रीष्ट मुर्दाबाट बौरी उठेको मेरो प्रभु भनेर विश्वास गर्छ, त्यसले अनन्त जीवन प्राप्त गरिसकेको छ। उहाँले तेस्रो असल कुरा चाहिँ हामीलाई अनन्त जीवन दिनुभएको छ प्रियहरू। यो हाम्रो लागि बडो गौरवको कुरा हो, बडो गौरवको कुरा। यूहन्नाको पुस्तक 3 अध्यायमा एकजना व्यक्तिसँग उहाँको वार्तालाप भएको छ, संवाद भएको छ। मानिसले बुझ्दैनन्, ती मानिसले प्रभुले के भन्नुभएको त्यो थाहा पाउँदैनन्, तर येशूले त्यो अनन्त जीवनको बारेमा बोल्दै हुनुहुन्छ। म एक पददेखि नै पढ्छु। फरिसीहरूमध्ये निकोदेमस नाउँ भएका एकजना मानिस थिए। तिनी यहुदीहरूका महासभाका एक सदस्य थिए। यिनी राति येशू कहाँ आए र उहाँलाई भने, गुरुज्यू, हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ, किनकि परमेश्वर साथमा हुनु भएन भने तपाईँले गर्नुभएका यी चिन्हहरू कसले गर्न सक्छ? कसैले गर्न सक्दैन। येशूले तिनलाई जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। निकोदेमसले उहाँलाई भने, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ र? के त्यो आफ्नै आमाको कोखमा दोस्रो चोटि बसेर जन्मन सक्छ? येशूले जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। अनि यो जन्म चाहिँ येशू ख्रीष्टमा विश्वास गर्ने जन्म प्रियहरू। म फेरि पनि तपाईँलाई भन्दछु, यदि तपाईँ र म येशूको दोस्रो आगमनसम्मलाई, येशू ख्रीष्टको दोस्रो आगमनसम्मलाई, आफ्नो जीवनको अन्त्यसम्मलाई हामी प्रभुमा विश्वास योग्य भयौँ भने, प्रभुमा विश्वास योग्य भयौँ भने हामीले अनन्त जीवन प्राप्त गर्नेछौँ। अनि यो जीवन चाहिँ सधैँको लागि रहने जीवन, सधैँको लागि रहने जीवन, यो एक दिन सेलाएर जाने जीवन होइन, यो प्रभु येशू ख्रीष्टसँगै रहने जीवन हो। त्यस कारणले तेस्रो असल कुरा चाहिँ उहाँले हामीलाई अनन्त जीवन दिनुभयो। चौथो कुरा चाहिँ उहाँले हामीलाई शान्ति दिनुभएको छ। हामी तडपिएको बेलामा, हामी आत्तिएको बेलामा, हामी एकदमै जोखिममा भएको बेलामा, हैन, हामी पीडामा परेको बेलामा, हामी तडपिरहेको बेलामा हाम्रो जीवनमा, हाम्रो परिवारमा अशान्ति थियो, कहाँ जाने, के गर्ने, कस्तो अवस्थामा जाने। अनि त्यो अवस्थामा प्रभुले हामीलाई आफ्नो शान्ति दिनुभएको छ। लूकाको 2 अध्यायमा हामीले हेऱ्यौँ भने त्यहाँ बडो मजासँग लेखिएको कुराहरू हामी पाउँदछौँ। प्रियहरू, लूकाको 2 अध्याय तपाईँले पढ्न सक्नुहुन्छ मसँग। यहाँ के लेखेको छ भने 8 र 9 पद हेर्नुभयो भने यहाँ भनेको छ, ए सरी 14 पदलाई मात्रै हेर्छु म। सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। हेर्नुहोस् त, परमेश्वर प्रसन्न हुने, परमेश्वर कसँग प्रसन्न हुनुहुन्छ? जसले उहाँमा विश्वास गर्दछ। हालेलुया। जसले उहाँमा विश्वास गर्दछ, जसले उहाँलाई प्रभु र मुक्तिदाता भनी स्वीकार गर्दछ, जसले उहाँले देखाएको बाटोमा हिँड्दछ, उहाँलाई मुक्तिदाता भनिकन उहाँलाई पछ्याउँदछ, उहाँको आज्ञाकारी जीवन जिउँदछ। मत्ती 7 अध्यायको 21 पदमा लेखेको छ, प्रभु प्रभु भन्ने मान्छे सबै स्वर्गको राज्यमा प्रवेश गर्न सक्दैन, जसले पिताको इच्छालाई पालन गर्दछ। पिताको इच्छा पालन गर्नेहरूलाई परमेश्वर प्रसन्न हुनुहुन्छ र ती व्यक्तिहरूलाई उहाँले शान्ति दिनुहुन्छ। एक दिनको कुरा हो, चेलाहरू जब येशू ख्रीष्ट चिहानमा हुनुहुन्थ्यो, येशू ख्रीष्ट बौरी उठिसकेको अवस्थामा चेलाहरूले भेट्न सकिरहेका थिएनन्। उनीहरू एकदमै तडपिरहेका थिए, उनीहरू छटपटाइरहेका थिए, उनीहरूमा एक किसिमको अफसोस थियो। उनीहरूले भनिरहेका थिए, अब हामी के गर्ने, हाम्रो गुरुज्यूलाई त कसले उठाएर लगिसक्यो, अथवा हामी कहाँ जाने अब भन्ने उनीहरूमा ठुलो डर त्रास थियो। उनीहरू एउटा कोठामा सीमित थिए प्रियहरू। अनि त्यही अवस्थामा येशू ख्रीष्ट उनीहरूको माझमा प्रकट हुनुभयो र येशू ख्रीष्टले उनीहरूलाई भन्नुहुन्छ, येशू ख्रीष्टले उनीहरूलाई भन्नुहुन्छ। लुका 22 अध्यायको 8 र 9 पदमा हेर्ने हो भने उहाँले पत्रुस र यूहन्नालाई यसो भनेर पठाउनुभयो, गएर हाम्रा निम्ति निस्तार चाड तयार पार।
सरी, मत्तीको पुस्तक होला सायद, मत्तीको पुस्तक 28 अध्यायको, मत्ती 22 होइन, मत्ती 28 को 8 र 9 पद भेट्नुभयो कसैले? 28 को 8 र 9 पद होला। हेर्नुहोस् त। अनि तिनीहरू डर र अति आनन्दसँग झट्टै चिहानबाट निस्केर गए र उहाँका चेलाहरूलाई खबर दिन दगुरे। अकस्मात येशूले तिनीहरूलाई भेटेर भन्नुभयो, शान्ति। तिनीहरू नजिक आएर उहाँका पाउ पक्रे र उहाँलाई दण्डवत गरे। हेर्नुहोस् त, अब के गर्ने? एकदमै अफसोसमा थिए। हामीले यूहन्नाको पुस्तकमा पढ्यौँ भने पनि त्यहाँ बताइरहेको छ, चेलाहरूले जब चिहानमा येशू ख्रीष्टको त्यो कबरमा, त्यो शिरमा बाँधिएको र शरीरमा भएको त्यो कफनहरू मात्रै देखेका थिए, सेतो वस्त्र मात्रै देखे, आत्तिएर गए उनीहरू। जब उनीहरू एकदमै पीडामा थिए, अशान्तिमा थिए, अब के गर्ने होला, कसो गर्ने होला, अनि त्यो अवस्थामा येशू ख्रीष्ट ती चेलाहरूसँग प्रकट हुनुभयो। चेलाहरूसँग प्रकट हुनुभयो र चेलाहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति। प्रभु येशू ख्रीष्टले जब हाम्रो जीवनमा अशान्ति हुन्छ, जब हाम्रो जीवनमा पीडा हुन्छ, जब हाम्रो जीवनमा एक किसिमको छटपटाहट हुन्छ, अनि त्यो अवस्थामा प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो साथमा हुनुहुन्छ। प्रियहरू, तपाईँ र मेरो साथमा हुनुहुन्छ। उहाँ कहिल्यै पनि हामीलाई छोड्नुहुन्न। उहाँले हामीलाई प्रतिज्ञा गर्नुभएको छ। उहाँले हामीलाई नत्याग्ने एउटा बाचा गर्नुभएको छ। अनि हरेक अवस्थामा उहाँले हामीलाई आफ्नो शान्ति दिनुहुन्छ। यूहन्नाको पुस्तक 7 अध्यायको, 14 अध्यायको 27 पदमा हामीले हेर्ने हो भने त्यहाँ बताएको छ, म मेरो शान्ति तिमीलाई दिन्छु, संसारले दिएको जस्तो होइन, संसारले दिएको जस्तो होइन, म मेरो शान्ति तिमीलाई दिन्छु। अनि ख्रीष्ट येशूको शान्ति चाहिँ प्रियहरू बडो आशिषमय शान्ति। हामी तडपिनु पर्ने अवस्था हुँदैन, हामी चिन्ता गर्नुपर्ने अवस्था हुँदैन, हामी तडपिनु पर्ने, हामी पीडामा बस्नुपर्ने, हामी छटपटाहट गर्नुपर्ने अवस्थामा बस्नु पर्दैन, किनकि प्रभु येशू ख्रीष्टको शान्ति हाम्रो जीवनलाई बडो आनन्दित तुल्याउने शान्ति छ। अनि येशू ख्रीष्टले मानिसलाई शान्ति दिन पनि आउनुभयो। चौथो असल कुरा, परमेश्वरले हामीलाई शान्ति दिनुभएको छ प्रियहरू। चौथो असल कुरा, उहाँले हामीलाई शान्ति दिनुभएको छ। म पाँचौँ कुरा तपाईँलाई बताउन चाहन्छु। पाँचौँ कुरा चाहिँ के हो भने उहाँले हामीलाई चङ्गाई दिनुभएको छ, चङ्गाई दिनुभएको छ। हालेलुया। आज हामी जति पनि मण्डलीमा छौँ, चर्चमा आएका छौँ, अधिकांश मान्छे ख्रीष्ट येशूको शान्तिले हामी, ख्रीष्ट येशूको चङ्गाईले हामी यहाँ आएका छौँ। म एउटा उदाहरण मात्र दिन चाहन्छु। एकजना अन्धो मानिसको विषयमा मर्कुसको पुस्तक 10 अध्यायको 46देखि 52 पदसम्म पढ्यौँ भने एकजना तिमैको छोरा बार्तिमै बाटोमा भिख मागिरहेका हुन्छन् प्रियहरू। उनी आँखा नदेख्ने हुन्छन्, उनले आँखा देख्दैनन्। तर एक दिनको कुरा हो, येशू ख्रीष्ट सहरदेखि बाहिर निस्किँदै हुनुहुन्थ्यो। धेरै हल्ला खल्ला भएको उनले सायद सुने। उनले भन्दैछन्, यहाँ के हुँदैछ? अरूले सुनाइदिए, यहाँ नासरतका येशू यो बाटो जाँदै हुनुहुन्छ। हालेलुया।
नासरतका येशू यो बाटो जाँदै हुनुहुन्छ। अनि जुरुक्क उठेर त्यो बार्तिमाईले भन्दैछन्, हे गुरुज्यू, हे दाउदको पुत्र, म माथि दया गर्नुहोस्। हेर्नुहोस् त, एउटा अन्ध भिखारी मान्छे, उसको सहारा कोही छैन, उसको कमजोरीपनको मानिसहरूले फाइदा उठाइरहेका छन्, परिवारले फाइदा उठाइरहेका छन्, दिनहुँ उसलाई बाटोको छेउमा भिख माग्नलाई बसालिएका छन्। त्यो मान्छेले गुहार माग्दैछ, त्यो मान्छेले सहारा माग्दैछ, त्यो मान्छेले भन्दैछ, हे दाउदका पुत्र, म माथि दया गर्नुहोस्। र येशूको पछि लाग्ने मान्छेले भन्दैछन्, त अन्धा मान्छे त कराउँछस्, त अन्धा मान्छे चुप लाग, त किन बोल्छस्, त येशूको नाउँ किन लिन्छस्, येशूलाई किन गुहार माग्छस् भनेर मानिसहरूले हकार्दैछ। तर त्यो मान्छे झन् चुप लागेन, ऊ झन् चर्को स्वरले कराएर भन्छ, हे येशू दाउदको पुत्र, म माथि दया गर्नुहोस्। प्रिय मित्रहरू, हामीले त्यो मान्छेलाई देख्छौँ। येशू टक्क अडिनु भयो र भन्नुभयो, त्यसलाई म कहाँ लिएर आऊ? अनि जसले अघि हकार्दै थिए, हप्काउँदै थिए, ती मानिसले येशू कहाँ त्यो अन्धो मानिसलाई लिएर जान्छन् र येशूले भन्नुहुन्छ, तिमीलाई के आवश्यकता छ? त्यो व्यक्तिले अरू केही पनि मागेन, त्यो व्यक्तिले एउटै कुरा माग्दछ, मलाई देख्न दिनुहोस्, म देख्न चाहन्छु, मलाई आँखा दिनुहोस्। उसलाई पूर्ण विश्वास थियो, भरोसा थियो कि येशू प्रभुले मलाई देख्ने बनाउन सक्नुहुन्छ। आमेन। अनि उसलाई प्रभुले भन्नुभयो, तिम्रो विश्वासले तिमीलाई निको बनाएको छ, जाऊ। जीवनभरि त्यो मान्छे प्रभुको पछि लाग्यो प्रियहरू। अनि येशूले मानिसलाई चङ्गाई दिनुहुन्छ। हामी आज धेरै कति यहाँ छौँ, चर्चमा आएका छौँ, हामी यहाँ सङ्गति गर्दैछौँ। हामी धेरैभन्दा धेरै प्रभुमा विश्वास गर्ने प्रभुको छोराछोरीहरू विभिन्न समस्यामा, विभिन्न दुःख र कष्ट, रोग र बिमारले ग्रस्त थियौँ हामी। अनि प्रभु येशू ख्रीष्टको नाउँ सुनेर हामी प्रभुलाई विश्वास गऱ्यौँ। धेरै मानिसले हामीलाई हप्काए होलान्, धेरै मानिसले छोड भनेर भनेका होलान्, धेरै मानिसले हामीलाई प्रभुमा विश्वास नगर त निको भइसकिस् पनि भनेको होलान्, तर हामी निरन्तर प्रभुमा छौँ। हालेलुया। र आजको दिन पनि हामी प्रभुमा छौँ, हामीले चङ्गाई पाइसकेका छौँ। येशू प्रभुले तपाईँ र मेरो निम्ति एउटा असल कामहरूको गर्नुभएको छ, त्यो चाहिँ हो चङ्गाई थियो। बाइबलमा धेरै थुप्रै यस्ता कुराहरू छन्। उहाँले मुर्दालाई जीवनदान दिनुभएको छ। 12 वर्ष रगत बहने स्त्रीलाई उहाँले चङ्गाई गर्नुभएको छ। मरेको याइरसको छोरीलाई उहाँले निको बनाउनु भएको छ। विधवाको छोरालाई उहाँले निको बनाउनु भएको छ, चङ्गाई गर्नुभएको छ। मरेको लाजरसलाई 4 दिनपछि पनि उहाँले बौरी उठाउनु भएको छ। येशू प्रभु चङ्गाईवाला व्यक्ति हुनुहुन्छ। हालेलुया। उहाँ मानिसलाई निको बनाउने पनि प्रभु हुनुहुन्छ, उहाँ चङ्गाई गर्ने प्रभु पनि हुनुहुन्छ। अनि उहाँले पाँचौँ असल कुरा चाहिँ हाम्रो लागि चङ्गाई गर्नुभएको छ। हाम्रो चोटमा उहाँले मलमपट्टि बाँधिदिनु भएको छ, हाम्रो कष्टमा उहाँले मलमपट्टि बाँधिदिनु भएको छ। हामी तडपिरहेको छ, हाम्रो परिवारले हामीलाई त्यागिरहेको बेलामा पनि उहाँले हामीलाई चङ्गाई गर्नुभएको छ। म एउटा उदाहरण भनेर म अन्त गर्न चाहन्छु। एउटा परिवार, एकदमै धनी धनाढ्य परिवार, एकदमै सम्पन्नशाली परिवार, घरमा धेरै मानिसहरू। एक दिन चाहिँ एउटा घरको मुली मान्छे, घरको मुख्य मान्छे चाहिँ बिरामी भयो। बिरामी भए, उनी अशक्त भए, उनको यो प्यारालाइसिसले यो पुरै यो ढाड नचल्ने भयो, उनी बेडमा पल्टिए, सुते, उनी उठ्नै नसक्ने भए। अनि आज हस्पिटलमा लग्छन्, भोलि हस्पिटलमा लग्छन्, पर्सि हस्पिटलमा लग्छन्, होइन? श्रीमती रोएको छ, छोराछोरी रोएका छन्, बुहारी रोएका छन्, नाति नातिना रोएका छन्। आज फलानु हस्पिटल, भोलि फलानु हस्पिटल, कहिले धामी कहाँ लगेका छन्, कहिले त्यो के अरे हावाले हानेको भनेर गुरुवा कहाँ लगेका छन्। दुनियाँ गरे पैसाहरू आधा सम्पत्ति सकिने बेला भइसक्यो। डाक्टरले पनि अब हुँदैन भने रेस्ट देऊ भन्छन्, होइन? धामीले हामी सक्दैनौँ भन्छन्, धामी कहाँ गयो भूत लाग्यो भन्छ, यता डाक्टर कहाँ गए रोग हो भन्छ, कसैले बुझ्न सकेन। अनि अब उसको एउटै विकल्प थियो, बिस्तारामा सुत्ने र परिवारले उसको सेवा गर्ने। अनि आज सेवा गरे, भोलि सेवा गरे, त्यो के अरे बिस्तारामै उसको टोयलेट हुने बहुत गाह्रो थियो। छोराले सेवा गरेर थाकिसक्यो, श्रीमतीले सेवा गरेर थाकिसक्यो, छोराछोरीले के अरे बुहारीहरूले सेवा गरेर थाकिसके, नाति नातिना सेवा गरेर थाके। अब अन्तिम अन्तिममा के भन्दैछन्, यो बुढो त छिटो मरेको पनि हुन्थ्यो भन्ने खालको विषय, यस्तो दुःख खाएर बस्नुभन्दा त मरेको भए हुन्थ्यो भन्न लाग्यो। जब त्यो आवाज उसले सुन्छ, त्यो बुढो मान्छे धुरु धुरु रुन्छ। अनि एक दिन एकजना मान्छेले आएर भन्यो उसको श्रीमतीलाई, तपाईँ यति कष्ट पाइरहनु भएको छ, तपाईँको श्रीमानले यस्तो दुःख पाइरहनु भएको छ, म तपाईँलाई एउटा अनुरोध गर्न चाहन्छु, यदि यस संसारमा उहाँ निको नभए तापनि उहाँले उद्धार र मुक्ति पाउनुहुनेछ, तपाईँले विश्वास गर्नुहोस्, प्रभु यीशुलाई विश्वास गर्नुहोस्। हामी डेली आएर यहाँ प्रार्थना गर्छौँ, तपाईँ चर्च आउनुहोस्। अनि श्रीमती धेरै दिनपछि राजी भइन् र चर्च जान सुरु गरे। श्रीमान हिँड्न नसक्ने, तर श्रीमती चर्च गइन्। छोरा बुहारीलाई भन्यो, उनीहरूले विश्वास गर्न चाहेनन्। छोरीलाई भन्यो, ऊ विश्वास गर्न चाहेनन्। तर श्रीमतीले श्रीमानको लागि भए पनि विश्वास गर्न थालिन्। अनि चर्चले व्हिलचेयर किनिदियो। अनि व्हिलचेयर किनिदिइसकेपछि त्यो व्हिलचेयरमा बसेर बिस्तारै चर्चमा जान थाल्यो। अनि बिस्तारै बिस्तारै त्यो पछाडि सर्न लागेको ढाडहरू बिस्तारै निको हुन थाल्यो, निको हुन थाल्यो। एक दिन सुतेर पुरै शरीर घावै घाउ पछाडि भइसकेको थियो। अनि विश्वासीहरू मिलेर पुरा मलम लगाइदिने, अनि उसलाई के अरे पट्टी बाँधिदिने, उसको घाउमा के अरे औषधि लगाइदिने गर्नलाई क्रिस्चियनहरूको प्रेम देखेर अझै उनी प्रभावित भइन्, अझै उनी चर्चप्रति अझ आकर्षित भइन् अनि आफ्नो श्रीमानलाई बोकेर हिँड्न थालिन्। प्रिय मित्रहरू, 3 महिनाको बादमा त्यो लोग्ने मान्छे हिँड्न थाल्यो। हालेलुया। येशू प्रभुलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ। हिँड्न थाल्यो, हिँड्न थाल्यो। येशू प्रभुले उसको जीवनलाई चङ्गाई गरिदिनु भयो, पूर्ण रूपमा निको बनाइदिनु भयो। यस्तो उदाहरणहरू बाइबलमा प्रशस्तै छ। यो हकिकत कुरा हो, यो प्रत्यक्ष देखेका घटनाहरू हुन् प्रियहरू। त्यसकारण प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो लागि चङ्गाई गर्नुभयो। उहाँले पाँचौँ असल काम चाहिँ हाम्रो लागि चङ्गाई गर्नुभयो, हाम्रो परिवारमा शान्ति ल्याइदिनु भयो। आज हामी कतिजना यहाँ छौँ जो प्रभुको आराधना गर्दैछौँ, ताली बजाउँदैछौँ, प्रभुको नाउँमा हात उचालेर हामी महिमा गर्दैछौँ। सायद प्रभुलाई विश्वास नगरे भए हाम्रो हड्डी पनि सुक्ने थियो होला, कुहिने थियो होला आजको दिनसम्म। त्यसकारण प्रिय मित्रहरू, प्रभु येशू ख्रीष्ट परमेश्वर पिताले एउटा पाँचौँ असल काम चाहिँ उहाँले हामीलाई निको बनाउनु भयो। हालेलुया। उहाँले हामीलाई चङ्गाई पनि गर्नुहुन्छ। धेरै असल कुराहरू उहाँले हामीलाई दिनुभएको छ। तीमध्ये मैले पाँचवटा असल कुराहरू बताएँ। अनि परमेश्वर असल कुरा दिनुहुने परमेश्वर हुनुहुन्छ। यहाँनिर भजनसंग्रहको 85:12मा त्यही भनेको छ, उहाँले हामीलाई असल कुरा दिनुहुन्छ। हालेलुया। अनि पहिलो कुरा चाहिँ उहाँले हाम्रो लागि आफ्नो पुत्र दिनुभयो। दोस्रो कुरा चाहिँ हाम्रो पापलाई क्षमा गरिदिनु भयो। तेस्रो कुरा उहाँले हामीलाई अनन्त जीवन दिनुभयो। चौथो कुरा हाम्रो लागि शान्ति दिनुभयो। अनि पाँचौँ कुरा चाहिँ उहाँले हाम्रो लागि चङ्गाई दिनुभयो। आउनुहोस् हामी प्रार्थना गरौँ, एकछिन प्रभुलाई धन्यवाद दिनेछौँ। हालेलुया, हालेलुया,